चढाउँदै नि भयो, होइन? तर चित्त बुझ्छ भने जहाँनिर फुल फुलेको छ, कुन चाहिँ सुन्दर छोपा फुल भनेर मनले त्यतिखेर त्यहीँबाट चढाइदिइहाल्छ। नतोड्नु, उसको पनि निर्माण भएपछि समस्त हुने प्रकृतिको नियम अनुसार आफै छ, आफै बिलिएर झरेर जान्छ। त्यो झरेर जाने समय नै नभए किन आफूले त्यो बिचैमा उसको आइछि नगरिदिने? त्यसो पनि नगर्नु, ठिक होइन भन्ने पनि कुराहरू छ यसमा। जहाँ छ त्यहीँ नै भगवान्लाई चढाइदिनु, त्यही त मनै नै चढाइदिनु। समुद्रहरू सबै चढाइदिने, पृथ्वी, सूर्य, पृथ्वी, चन्द्र, सूर्य आदि इत्यादि जे चिज देख्छ सबै चढाइदिने। छोरी मान्छे देख्यो भने सबै देवी सम्झिने हो, छोरा मान्छे देख्यो भने सबै के अरे देवताहरू सम्झिने हो। हाम्रो घरहरू यस्तो साधारण नसम्झिने, यो देव मन्दिर, देव स्थललाई स्वर्गको एउटा घरहरू सम्झिने हो हामीले। यस्तो भयो भने चाहिँ दिन प्रतिदिन, दिन प्रतिदिन, दिन प्रतिदिन हाम्रो पुण्य बढ्दै, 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 बढ्दै जान्छ। पुण्यको पुरै भरिभरो भइसकेपछि त्यो दिन चाहिँ सम्बोधि ज्ञान प्राप्त गर्नु सक्छ। र हामीले यो जन्म जन्मान्तर कुराहरू सबै थाहा पाउँछ अरे। त्यही कारणले भगवान् बुद्धको जन्म पनि मादकपे केवाङाल, बेरदापे केवाङाल भन्छ। बडे बडे सन्त महात्माको जन्म भगवान् बुद्धको 500 जन्म हो। र किरा फट्याङ्ग्रादेखि लिएर सानो सानो यो सबै जनावरहरूको जन्म चाहिँ 500 जन्म भगवान् बुद्ध। ती सबै प्राणी उद्धारकै निम्ति मात्रै जन्म लिनुभएको हो भनेर भन्नुभएको छ। किरा फट्याङ्ग्रै भएर जन्मे तापनि, पशु पन्छी भएर जन्मे तापनि उनले त्यसबाट माध्यमद्वाराबाट पनि पुण्य सञ्चय गर्नुभएको छ। अनि ती 1000 जन्मसम्मको, के अरे, तीन असङ्ख्य कल्पसम्म पुण्य सञ्चय गरेर चाहिँ अनि कठोर त्याग र तपसको माध्यमद्वाराबाट चाहिँ सम्बोधि प्राप्त गर्नुभएको भगवान् बुद्धले। र सबै कुराहरू उहाँलाई यावत थाहा भयो। त्यस पछाडिबाट चाहिँ अनि यस कुराहरू बहुमूल्य रत्नमणि ग्रन्थहरू चाहिँ अनि उहाँले प्रतिपादन गर्नुभयो। र अहिले यो संसारमा चाहिँ प्राणी जगत र मानव कल्याणको निम्ति चाहिँ अहिले उहाँको धर्मग्रन्थहरू, बहुमूल्य रत्नमणि ग्रन्थहरू चाहिँ अनि 84,000 ग्रन्थहरू उहाँले प्रतिपादन गरेर छोड्नु भएको कुराहरू चाहिँ अहिले हामीले अप्नाउनु पाएको छौँ। सबैभन्दा ठुलो भाग्यमानी यो हो हाम्रो, यो हो। त्यस कारणले गर्दाखेरि हामीहरूले आफ्नो पनि घरमा पनि ख्याल राख्ने, आफ्नो सबैको ख्याल राख्ने, भवनहरूलाई पनि ख्याल राख्ने, सके त्यस्तो प्राकृतिक नियम अनुसार आफै सृष्टि भएको संसारमा स्वायत्त अधिकार हुनुपर्छ। ती प्राणीहरूको पनि जन्मसिद्धान्त अधिकार पाउनुपर्छ र बाँच्न र बाँच्नु पाउनुपर्छ तिनीहरूले पनि। हामी समान नै, हामी जस्तो गरी समान उनीहरूको पनि अधिकार छ यो पृथ्वीमा। र त्यस्तो किसिमले गर्दा चाहिँ सम्पूर्ण प्राणीहरूको हित र कल्याण गरेर हामीले बुझेर चाहिँ यो जन्मदेखि लिएर जन्म जन्मान्तरसम्मको क्लेशहरूलाई चाहिँ अहिले हामीहरू मनुष्य जीवन पाउँदाखेरि चाहिँ यही समयमा चाहिँ हामीहरू चाहिँ एकदम मध्यम मार्गमा आइपुगेको छ। अब कि हामी उँधो जाने हो कि उँभो जाने हो? त्यस कारणले गर्दाखेरि चाहिँ अब यति कुरो बुझिसकेपछि हामीहरू उँधो जाने होइन, सदा सदाको लागि जन्म र मरण अन्त्य गर्ने हो। अब चाहिँ कहिले पनि जन्मिनु नसक्ने, यदि जन्मिनु परे तापनि यस संसारको सबै प्राणीहरूको हित र कल्याण गर्ने सर्वनायक भएर जन्मिने हो र अपार पुण्यको सम्पत्ति कमाएर सम्पूर्ण प्राणीहरूलाई चाहिँ सुखवती क्षेत्रमा सम्म पुग्न सक्ने एउटा मार्गदर्शन गरेर चाहिँ हामी अन्त्य हुने हो। त्यस्तो हिसाबले जन्म लिने हो यो संसारमा जन्म लिने। र होइन भने हाम्रो लक्ष्य भनेको चाहिँ बुद्ध बन्ने हो। बौद्ध धर्मको शिक्षा भनेको नै भक्तवादी धर्म होइन। हामीहरू भक्त हो भनेर चाहिँ भगवान् बुद्धलाई ठुलो बनाएर, ठुलो मानेर हामी चाहिँ उहाँको चेला हो भनेर बस्ने धर्म पटक्कै होइन यो धर्म। बौद्ध धर्म भनेको के भने स्वयं हामी बुद्ध बन्ने धर्म हो। स्वयं आफू बुद्ध बन्ने हो सम्पूर्ण मान्छे। अनि देसिङ बस्यम धुवा याङला ख्याप भन्छ। प्रत्येक प्राणीहरूमा चाहिँ बुद्धको एउटा चित्त छ अरे। त त्यो चाहिँ के हो त भनेदेखि सम्पूर्ण सबै प्राणीहरू बुद्ध बन्न सक्छ भनेर भगवान् बुद्धले भनेको छ। बुद्ध बन्न सक्छ। बुद्धले ठुलो बनाएर आफू भक्त हुने ध्यान गरेर बस्ने होइन, तर आफू स्वयं बुद्ध बन्ने कोसिस गर्ने हो। हाम्रो लक्ष्य त्यो हो। बुद्ध बन्ने, बुद्ध भूमिमा अथवा बुद्ध सम्बोधि ज्ञान प्राप्त गरेपछि सदा सदाको लागि जन्म र मरणको अन्त्य भयो। कहिले जन्मिनु पर्दैन, कहिले मर्नु पर्दैन, कहिले दुःख पाउने कुरा आउँदैन। सम्पूर्ण प्राणीहरूको हित र कल्याणको माध्यमद्वाराबाट नै त्यो चाहिँ अहिलेको जीवनमा अब अलिकति हामी गृहस्थी जीवन भएको कारणले गृहस्थीतिर जाउँ। हामीहरू ब्रह्मचारी, भिक्षु, भिक्षुणीहरू यहाँ कोही पनि छैन।
सबै नै हामीहरू बेमारी गरेर आफ्नो जम्माजाल घर जम्माजाल छोराछोरी भएर हामीहरू गृहस्थी जीवन बिताउने गृहस्थी जनहरू भनौँ न होइन, हामी सबै नै एउटा हो, कोही ठुलो सानो यहाँ होइन, सबै एउटा हो गृहस्थी जीवन। लामाहरूले मात्रै लामाहरू धर्म कर्म गर्ने, मन्त्र जप पूजा पाठ आदि गर्ने, पुण्य के अरे पुण्य सञ्चय गर्ने, पाप शोधन गरेर मुक्ति पाएर स्वर्ग जाने त्यो होइन। सबैले नै मुक्ति चाहेको छ, समस्त सबै प्राणीलाई बराबर एउटा कुरा हो। जिन्दा जजमानहरूलाई पनि त्यतिकै दुःख र पीडा आदि छ, उनीहरू पनि समस्त हुनु पर्यो। सम्पूर्ण प्राणीहरू पनि समस्त भएर चाहिँ दुःख समस्त भएर के अरे सुख निर्माण सुख प्राप्ति गर्नु पर्यो। त्यही कारणले गर्दाखेरि चाहिँ हामी गृहस्थी जन भएको कारणले गर्दाखेरि गृहस्थीले गर्नु सक्नेसम्मको धर्म के हो, कसरी जाने हो त हामीहरू भन्दाखेरि चाहिँ अब त्यो भित्रमा हामीहरू माथिल्लो स्तरमा पनि जानु भएन, तल्लो स्तरमा पनि बस्नु भएन, बिचको माध्यमिक मार्गलाई पहिल्याउनु पर्यो। अब बिचमा बस्नु पर्यो ताकि हाम्रो गृहस्थी जीवन पनि भङ्ग नहोस्, टुटफुट नहोस् र हाम्रो परिवारमा पनि विभिन्न किसिमको चोटपटक नपरोस् र माथिल्लो स्तरकोलाई पनि कतै चोटपटक नपरोस् र तल्लो स्तरकोलाई पनि हामीले समेट्न सकौँ। दुइटै कुरोलाई समेटेर चाहिँ हामीहरू सबैले चाहिँ बराबर लेभलमा राखेर जाने हिसाबले जानु पर्यो। हो त्यसो हुँदाखेरि चाहिँ हाम्रो गृहस्थी जीवनमा व्यवहार गर्नु पर्यो, व्यापार गर्नु पर्यो, बिजनेस गर्नु पर्यो, के गर्नु पर्यो, काम गर्नु पर्यो। काम गर्दाखेरि किरा फट्याङ्ग्रा पनि मर्नु सक्छ होइन, कति प्राणीहरूको हत्या हुन्छ। व्यापार गर्दा बिजनेस गर्दाखेरि कति त ढाँट्नु पर्ने हुन्छ, 5 रुपियाँको कुरालाई 8 रुपियाँ पनि भन्नु पर्यो होइन, झुट बोलेको त पाप त लाग्छ। रहिरहे तापनि त्यसले कसरी चाहिँ हामीले शोधन गर्ने हो त भन्ने कुराहरूलाई चाहिँ बुझेर चाहिँ हामीले अलिकति यता धर्ममा पनि लाभान्वित हुनु पर्यो, लागि पर्नु पर्यो। अनि धर्ममा लाग्दाखेरि चाहिँ के हो त भन्दा विशेष मैले भन्नु खोजेको चाहिँ के हो त भन्दाखेरि चाहिँ हामीहरू अलिकति स्वार्थी जीवनहरू प्राय बिताउँछौँ। त्यति साह्रो स्वार्थी जीवन बिताएर चाहिँ हामी मजाले एकदमै नेम्ना नेम्सिङ भन्छ यो जीवन मलमतिर चाहिँ नेम्ना नेम्सिङ भनेपछि एकदमै स्वर्गको जस्तो एकदमै गादी, एकदम नरम, लाउने लुगाहरू पनि नरम, ओढ्ने ओछ्याउने पनि नरम, एकदमै राम्रो। अनि खानको लागि पनि फ्रुटहरू मिठो मसिनो मात्रै हामी खान्छौँ हाम्रो शरीरमा होइन। तर हामीहरूले चाहिँ भगवान्को लागि चाहिँ भने त्यही सम्झिनु, यदि भगवान्को लागि लुगा ल्याउनु, एउटा सानो लुगा किनेर चढाउनु पऱ्यो भने रेङ रेङ भएको एउटा 2-3 रुपियाँ 1.5 रुपियाँको लुगा रेङ रेङ भएको पातला मार्गिनको ल्याएर चढाउँछौँ होइन। अनि हामी एकदमै ठुलो ठुलो कोठा, ठुल्ठुलो बेडमा सुत्छौँ हामी, जुत्ताहरू एकदम दामी, घडीहरू, मोबाइल फोनहरू एकदम हामी छौँ छैन होइन। भगवान्को लागि हो भनेदेखि चाहिँ एउटा सानो कोठा पनि उसको लागि घरमा हुँदैन, छैन, ठाउँैमा चाहिँ बिर्को लागेको हो त्यो चाहिँ। त्यस्तो चाहिँ कहिले पनि हामीले गर्नु हुँदैन। भगवान्लाई शिर उपर राखेर चाहिँ भगवान्लाई पनि यतिको राम्रो हाम्रो घरमा चाहिँ कुनै न कुनै एउटा ठाउँमा चाहिँ उसलाई पनि एउटा कोठामा, आफ्नै कोठामा भए पनि राम्रो एउटा सुन्दर माथि अलग्ग एउटा मन्दिर राम्रो बनाएर होइन, बिहान 7वटा बटुकोमा पानी चढाएर अनि कुहरू पनि अब जति सक्दो आफू बस्ने बेडहरू मात्रै 1500-1600को होइन, भगवान्को मन्दिर पनि हुन सकोस् न 200-400सम्मको जाओस् न होइन। अनि कम्तीमा पनि चाहिँ अब आफ्नो घरभित्र रहेको भगवान्को एउटा सामान भनेको चाहिँ हाम्रो अचल सम्पत्ति लक्षण हो, त्यो गाड धन हो त्यो चाहिँ होइन। त्यही सम्पत्तिहरू द्वारबाट चाहिँ हामीहरू चाहिँ सुख शान्ति प्राप्ति गर्ने हो नि त। तर छैन, कचौराहरू पनि राम्रै अब 1-2 रुपियाँको कति प्लास्टिकहरूको पनि चढाइरहेको हुन्छ होइन, त्यो त चढाउँदैन पनि, कतिको त हुँदैन पनि होइन। यस्तो चाहिँ नगरौँ होइन, यस्तो चाहिँ हामीले गर्नु हुँदैन। हाम्रो घरमा प्रत्येकमा छेस्याम कोठा हुनुपर्छ, छेस्याम हुनुपर्छ, प्रत्येकमा चढाउनु 7वटा बटुमा कमसेकम पानी चढाउनुपर्छ भगवान्लाई। यदि पानी नै चढाउन सक्दैन भने उसको जीवनमा कसरी पाप प्रायश्चित गरेर पुण्य सञ्चय गर्न सकिन्छ र? नाते लोभै बिनाको पानी त हामी हजारौँ ग्यालन त फ्याल्न सक्छौँ भनेदेखि त्यस्तो लोभ बिनाको पानी त हामीले भगवान्लाई परसार्न सक्दैन भने झन् धेरै दाम परेको के अरे बहुमूल्य वस्तुहरू त ल्याएर चढाउने कुरै भएन, कुरै भएन होइन। हो, त्यो चाहिँ के कारणले हो भन्दाखेरि हाम्रो स्वार्थ जीवन, एकदम स्वार्थी जीवन, हाम्रो स्वार्थी स्वार्थ भएको कारणले गर्दाखेरि चाहिँ त्यो भइरहेको छ। त्यस्तो चाहिँ हामीले गर्नु हुँदैन। हामी मानव भइसकेपछि चाहिँ हाम्रो परिनिर्वाणको बाटोहरू हामी सुख, यही जीवनमा पनि सुख शान्ति पाउने त्यति मात्रै होइन, सम्पूर्ण प्राणीहरूको हितको निम्ति, अज्ञानी प्राणीहरूको हितको निम्ति पनि हामीहरू मनुष्य विवेकशील प्राणी भएको कारणले गर्दाखेरि अहिले उनीहरूको निम्ति पनि हामीले गर्नुपर्छ, गरिदिनुपर्छ।
उनीहरूको प्राणीहरूले प्राणीदान भन्छ, यो त बोधि परिणाम भन्छ नि। हामीले गरेको मन्त्र पूजापाठ आदि गरेको पुण्य प्रतिफलहरू अरू प्राणीहरू, माता रूपी पिता रूपी प्राणीहरूलाई पर सारिदिनुपर्छ। उनीहरूलाई समस्त प्राणीहरू मैले गरेको यो सानो ठुलो जे जति होस्, जस्तो सुकै धर्म होस्, पुण्य कार्य होस्, यो पुण्यले चाहिँ समस्त प्राणीहरू सबै नै सुख प्राप्ति गर्न सकोस् है। कुनै पनि प्राणीहरूले दुःख नहोस्, कहिले पनि दुःख पीडा नहोस्, अकाल मृत्यु नहोस्, कुनै पनि दुःख बिमार अथवा रोग बेताले सताउनु नपरोस्, कहिले पनि खाना लाउनको दुःख नहोस् उनीहरूलाई, समस्त प्राणीहरू सबैले सुख शान्ति पाउन सकोस् है भनेर बोधि परिणाम गर्नुपर्छ। सानो तिनो हामीले एउटा सानो धार्मिक कार्य गऱ्यो भने पनि त्यसको प्रतिफल चाहिँ माता पिता रूपी प्राणीहरूलाई सारिहाल्नुपर्छ पर। त्यो चाहिँ गऱ्यो भने चाहिँ बोधिचित्त हो, बुद्धको जस्तो विचार र भावना हो त्यो चाहिँ हो। यसकै माध्यमद्वाराबाट मात्रै हामीले पुण्य सञ्चय गर्नेको, पुण्यको माध्यमद्वारा मात्रै स्वर्ग प्राप्ति हुनेछ। भगवान् बुद्धले भनेको छ नि त, पुण्य सञ्चय नगरिने, धर्म कर्म नगरिने स्वर्ग जान्छु भन्ने मान्छेको विचार चाहिँ धर्म कर्म केही गरेकै छैन, मैले पापै गरेको छैन भनेर म त स्वर्ग जान्छु नि भन्ने खाले मान्छेको विचार चाहिँ बलुवा निचोरेर तेल निकाल्छु भनेको अरे। बलुवा निचोरेर चाहिँ कहिल्यै पनि तेल निक्लिनु सक्दैन भनेर भगवान् बुद्धले भनेको छ, भन्नुभएको। बलुवामा चाहिँ तेल छैन अरे। त्यस कारण त्यो मान्छेको त्यो भनाइ चाहिँ।